नेपाली सेना, पर्यटन बोर्ड, निजी हेलिकप्टर कम्पनीहरू, Himalayan Rescue Association, Nepal Trekking Agency Association, Nepal Mountaineering Association, Nepal National Mountain Guide Association लगायतका जिम्मेवार तथा सहयोगी सबै निकायलाई निर्देश तथा अनुरोध गर्दछु। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र स्थानीय स्वयंसेवकलाई सधैँ तत्पर राख्नुपर्दछ। सरकार एक्लैले यो चुनौती व्यवस्थापन गर्न सक्दैन। हेलिकप्टर उद्धार, स्वास्थ्य आपतकालीन सामग्रीको हवाई ढुवानी, विद्युत र सञ्चार अवरुद्ध हुँदा राहत स्टक, जीवनरक्षक सामग्री, न्यानो कपडा र खाद्यान्न भण्डारणमा साझेदारितालाई प्रोत्साहन गर्न जिम्मेवार तथा सहयोगी सबै निकायलाई अनुरोध गर्दछु। शीतलहर र हिमपातका कारण कुनै पनि नागरिकले जीवन गुमाउनु नपरोस्। देशको चालु विकास प्रक्रिया राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुखज्यू, गृह मन्त्रालय अन्तर्गत विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखाका प्रमुखज्यू, विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारी सहित जिल्ला सुरक्षा समितिका पदाधिकारीज्यूहरू, नेपाल सरकारका विभिन्न निकायका प्रतिनिधिहरू, सुरक्षा निकायका विपद हेर्ने प्रमुखहरू, को यस महत्त्वपूर्ण बैठकमा तपाईहरू सबैलाई सर्वप्रथम हार्दिक स्वागत गर्दछु। शीतलहर र हिमपात जस्ता बहुआयामिक तथा उच्च जोखिमयुक्त प्राकृतिक प्रकोपलाई व्यवस्थित, वैज्ञानिक र प्रभावकारी ढङ्गबाट व्यवस्थापन गर्ने उद्देश्यले सरकारले शीतलहर पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 र हिमपात पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना 2082 जारी गरेको छ। यी कार्ययोजनाको प्रमुख उद्देश्य सबै सरोकारवालाको समन्वय, सहकार्य र सहभागितामा शीतलहर र हिमपातबाट हुन सक्ने सम्भावित क्षति र प्रभाव न्यूनीकरण गर्नु रहेको छ। यी कार्ययोजनाहरूको कार्यान्वयनका सन्दर्भमा आजको छलफल अत्यन्तै महत्त्वपूर्ण छ, किनकि सुरक्षा, जीविकोपार्जन, स्वास्थ्य सेवा लगायतका सूचकहरूमा यी प्रकोपले गहिरो प्रभाव पार्ने गरेका छन्। यस सन्दर्भमा हामी सबै एकै आवाजमा प्रतिबद्ध हुनुपर्छ कि मानव जीवन र सम्पत्तिको सुरक्षा हामी सबैको साझा उत्तरदायित्व हो। प्राधिकरणको नेतृत्वमा तयार भएको कार्ययोजना कार्यान्वयनमा सङ्घ, प्रदेश र स्थानीय तह, गैर सरकारी सङ्घ संस्था, निजी क्षेत्र, नागरिक समाज, सञ्चार जगत लगायतको एकीकृत भूमिका रहन्छ। शीतलहर र हिमपातको पूर्व तयारी र प्रतिकार्य एक राष्ट्रिय चुनौती पनि हो। कार्ययोजना कार्यान्वयनका लागि बजेट लगायतका स्रोत साधनको व्यवस्थापन, संस्थागत क्षमता विकास, सरकारवाला सबै निकायहरूबीच प्रभावकारी समन्वय, सहकार्य र सञ्चार एवं जोखिममा रहेका समुदायमा पूर्व अनुमान तथा पूर्व सूचनाको पहुँच पुर्याउँदै प्रारम्भिक चेतावनी, सुरक्षित आश्रय, राहत तथा उद्धारको नेतृत्व गर्नुपर्ने आवश्यकता रहेको छ। सहभागिता, समन्वय र स्पष्ट रूपमा भूमिका निर्वाह नै दिगो सङ्कट व्यवस्थापनको आधार हो। शीतलहर र हिमपात पूर्व अनुमानयोग्य घटना हुन्। पूर्व अनुमान र प्रारम्भिक चेतावनीको प्रणालीको वैज्ञानिक सुदृढीकरण गर्नु आवश्यक छ। जल तथा मौसम विज्ञान विभागको पूर्वानुमान र पूर्व सूचना radio, TV, SMS, social media, स्थानीय चेतावनी संयन्त्र लगायतका माध्यमबाट जोखिमयुक्त वर्ग, क्षेत्र र समुदायलाई समयमै पुर्याउन आग्रह गर्दछु। शीतलहर र हिमपातले विशेष गरी वृद्ध वृद्धा, बालबालिका, गर्भवती महिला, अपाङ्गता भएका व्यक्ति, गरिब तथा विपन्न वर्ग, हिउँदमा अस्थायी आश्रयस्थलमा बस्ने व्यक्तिहरूमा बढी असर पर्ने गर्दछ। सङ्कटासन्न वर्ग, क्षेत्र र समुदाय केन्द्रित पूर्व तयारी र प्रतिकार्य गर्न जिम्मेवार सबै निकायलाई निर्देश गर्दछु। स्वास्थ्य सेवा शीतलहर र हिमपातको प्रत्यक्ष प्रभाव क्षेत्र हो। स्थानीय स्वास्थ्य सेवा, स्वास्थ्य संस्था, जिल्ला अस्पताल र मोबाइल स्वास्थ्य टोलीलाई पूर्व तयारी अवस्थामा राख्न अनुरोध गर्दछु। न्यानो कपडा, आगोका सुरक्षित स्रोत, तातो खाना र पोषणयुक्त आहारले हिउँदका जोखिम घटाउँदछ। विशेष गरी सास फेर्न कठिनाई, निमोनिया, हाइपोथर्मिया आदिको उपचारका लागि तत्काल उपलब्ध औषधि र जनशक्ति व्यवस्थापन गर्न आग्रह गर्दछु। प्रत्येक स्थानीय तहले शीतलहर हिमपात पूर्व तयारी योजनाको स्थानीयकरण, सार्वजनिक भवनमा सुरक्षित आश्रयस्थल, विद्यार्थी र वृद्धवृद्धाहरूको विद्यालय तथा सामुदायिक सुरक्षा योजना, न्यानो पोसाक, ओछ्यान र सामग्रीको पूर्व भण्डारण जस्ता उपायलाई अनिवार्यताको रूपमा अपनाउनु पर्दछ। यसतर्फ विशेष ध्यान दिन सबै स्थानीय तहलाई अपिल पनि गर्दछु। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र स्थानीय स्वयंसेवकलाई सधैँ तत्पर राख्नुपर्दछ। सरकार एक्लैले यो चुनौती व्यवस्थापन गर्न सक्दैन। राष्ट्रिय, अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्था, संयुक्त राष्ट्रसङ्घीय निकाय, विकास साझेदार, सञ्चार जगत, स्थानीय समुदाय, नागरिक समाज, निजी क्षेत्र लगायत हरेक क्षेत्रमा बलियो साझेदार हुन सक्दछन्। सहकार्यका लागि क्लस्टर प्रणाली अवलम्बन गर्नुपर्छ। राहत स्टक, जीवनरक्षक सामग्री, न्यानो कपडा र खाद्यान्न भण्डारणमा साझेदारितालाई प्रोत्साहन गर्न जिम्मेवार तथा सहयोगी सबै निकायलाई अनुरोध गर्दछु। अर्को ठूलो चुनौती हो घटनाको तत्काल प्रतिकार्य गर्नु। शीतलहर हिमपातले सडक अवरुद्ध गरेको अवस्थामा हेलिकप्टर उद्धार, स्वास्थ्य आपतकालीन सामग्रीको हवाई ढुवानी, विद्युत र सञ्चार अवरुद्ध हुँदा ब्याकअप ऊर्जा स्रोत जस्ता व्यवस्थाहरू पूर्व तयारीमै गर्न मन्त्रालय, प्राधिकरण, नेपाली सेना, पर्यटन बोर्ड, निजी हेलिकप्टर कम्पनीहरू, Himalayan Rescue Association, Nepal Trekking Agency Association, Nepal Mountaineering Association, Nepal National Mountain Guide Association लगायतका जिम्मेवार तथा सहयोगी सबै निकायलाई निर्देश तथा अनुरोध गर्दछु। पछिल्लो अवधिमा हिमाली तथा उच्च पहाडी क्षेत्रमा आन्तरिक पर्यटकको आकर्षण बढ्दै गएको छ, जुन सुखद पक्ष हो। तर पर्याप्त पूर्व तयारी, हिमपात तथा अत्यधिक चिसोको यथेष्ट सुरक्षा प्रबन्ध नगरी एवं आपतकालीन अवस्थामा अत्यावश्यक हुने औषधि लगायतका सामग्री नलिई हिमाली तथा उच्च पहाडी क्षेत्रको पदयात्रामा जाँदा ज्यान जोखिममा परेको तथा लेक लागेर मृत्यु भएका घटनाहरू बढ्न थालेका छन्। हिमाली तथा उच्च पहाडी क्षेत्रमा हिमपातका कारण अत्यधिक चिसो हुने तथा अन्य जोखिम उत्पन्न हुन सक्ने भएकोले पदयात्रा वा पर्वतारोहणमा जाँदा विशेष सतर्कता सावधानी अपनाउन पदयात्री लगायत सम्बन्धित सबैलाई हार्दिक अपिल गर्दछु। घरको बनावटदेखि कपडा, ऊर्जा व्यवस्थापनदेखि स्थानीय खाद्य भण्डारणसम्मको विषयमा स्थानीय क्षमता अभिवृद्धि जरुरी छ। किसान, शिक्षक, स्वास्थ्यकर्मी, स्वयंसेवक र सुरक्षाकर्मीलाई निरन्तर तालिम, अभ्यास, ड्रिल आवश्यक छ। हरेक वर्ष पुनरावलोकन, सिकाइ आदानप्रदान र कार्ययोजना अद्यावधिकमा ध्यान दिइने प्रतिबद्धता व्यक्त गर्दछु। हामी सबै एकै लक्ष्यका लागि यहाँ छौँ। शीतलहर र हिमपातका कारण कुनै पनि नागरिकले जीवन गुमाउनु नपरोस्, देशको चालु विकास प्रक्रिया अवरुद्ध नहोस्, यसका लागि सङ्घ, प्रदेश, स्थानीय तह, सुरक्षा निकाय, दात्री संस्था र नागरिक समाज सबैको सहकार्य, प्रतिबद्धता र समर्पणको अपेक्षा गरेको छु। अन्त्यमा पुनः सबैलाई धन्यवाद दिन चाहन्छु र हामी सक्रिय रूपमा कार्यान्वयनमा लाग्ने प्रतिबद्धता प्रकट गर्दछु। धन्यवाद।
जुन अस्तिको असोजको 18, 19, 20 गते होस् या कार्तिकमा भएको हिमपातको 10, 11 गते होस्, यो दुईटैमा सबै जिल्लाको विपद व्यवस्थापन समितिले राम्रोसँग काम गरिदिनु भएको छ। यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, यससँग जोडिएका सबैलाई। र हामी अहिले रिएक्टिभ एप्रोचबाट प्रोएक्टिभ एप्रोचमा गएका छौँ। हामी दुर्घटना भएपछि गर्ने उद्धार भन्दा पनि दुर्घटना कसरी कम गर्न सकिन्छ, विपदबाट हुने क्षति कसरी कम गर्न सकिन्छ, त्यसमा काम गरिरहेका छौँ र त्यसै अनुरूप यो दुईटा कार्ययोजना पनि आएको हो र यी कार्ययोजनाहरू आफैमा यहाँहरूको लागि मार्गदर्शन हुन सक्छन्। योभन्दा थप जिल्लाको परिस्थिति हेरेर डिस्ट्रिक्ट वाइज हजुरहरूले आफूले तयार गर्ने र स्थानीय तहहरूलाई पनि तयार गर्न लगाउनु भयो भने पक्कै पनि यस वर्ष कमभन्दा कम क्षतिमै यी दुईटा विपदहरू पनि पार लाग्नेछन् भन्ने विश्वास लिएको छु। त्यसै गरी यो अहिले हामी होल गभर्मेन्ट एप्रोच र होल सोसाइटी एप्रोच दुइटैमा काम गरिरहेका छौँ। होल गभर्मेन्ट एप्रोचको हिसाबले हेर्ने हो भने केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार तीनवटै सरकारको अङ्ग रहेको, तीनवटै सरकार जोडिएको जिल्ला विपद व्यवस्थापन समिति छ, जहाँ तीनवटै सरकारको प्रतिनिधित्व हुन्छ। त्यसै गरी हामीले सँगसँगै सङ्घ संस्थाहरू, त्यसै गरी निजी क्षेत्र सबैलाई परिचालित गर्न सक्नुपर्छ। त्यसले चाहिँ हाम्रो क्यापेसिटी पनि बढाउँछ र यसमा काम गर्न पनि सबै सङ्घ संस्थाहरूदेखि लिएर सबै तयार नै देखिएको छ। अब हिमपातका सम्बन्धमा हामीले अगाडि कार्ययोजनामा पनि आइसकेको छ। रिस्क एरिया पहिले नै छुट्याउनु पर्यो, कहाँ कहाँ पदयात्रीहरू हुन्छन्, कहाँ पर्यटक हुन्छन् र जसरी अस्ति हामीले 10 र 11 गतिका सम्बन्धमा अगाडि नै नोटिस दियौँ, त्यहाँ कम्युनिकेसन कसरी पुर्याउने, हामीले एक्कासी कम्युनिकेसन पुर्याउनु पर्यो भने कुन एफएम त्यहाँ बज्छ या कुन नम्बरमा पसलहरू छ, पसल नभएको ठाउँमा कहीँ तपाईँको सुरक्षाकर्मी कहाँ छन्, त्यो बाहेक पनि त्यहाँ व्यक्तिहरू पनि, इन्डिभिजुअल व्यक्तिहरू पनि प्रयोग गर्नुपर्ने स्थिति आउँछ भने त्यो हिसाबको कम्युनिकेसन च्यानल चाहिँ पहिले नै सेट गऱ्यौँ भने पदयात्रीलाई रोक्ने, टुरिस्टलाई रोक्नेदेखि लिएर उहाँहरूलाई कसरी ब्याकअप गर्ने र त्यहाँबाट रोकिसकेपछि राख्ने कहाँ हो, त्यो लोकेसनहरू पनि पहिले नै फिक्स गरेर त्यो लोकेसनमा अत्यावश्यक पर्ने खाद्यान्नसम्मको जोहो गरिराख्यौँ भने त्यसबाट हामी जोगिन्छौँ जस्तो लाग्छ। एकातिर हामीले टुरिज्म एक्टिभिटी बढाउनलाई करोडौँ रुपियाँ पर्यटन बोर्ड मार्फत अरू मार्फत हामी खर्च गरिरहेका छौँ, तर एउटा पनि टुरिस्टलाई बेलामा रेस्क्यु गर्न सकेनौँ, उसले खोजेको सहयोग दिन सकेनौँ भने हाम्रो त्यो करोडौँ खर्च चाहिँ यता एउटा टुरिस्टले गर्दा बिग्रिने हुन्छ। त्यसो भएको हुनाले टुरिस्टको पनि उ गर्नु पर्यो। त्यसै गरी अहिले नेपाली पदयात्रीहरूको सङ्ख्या पनि एकदमै उल्लेख्य रूपमा बढेको छ। यो हाम्रो पर्यटनका लागि, आर्थिक गतिविधिका लागि राम्रो पक्ष हो भने सँगसँगै केही ठाउँमा हाम्रो पर्यटकहरूले हामी त नेपाली हो, हाई अल्टिच्युड हामीलाई लाग्दैनदेखि लिएर औषधि, मिनिमम औषधि पनि जो गरी नजाने। अर्को अगाडि सिडिओ साहबले पनि राख्नुभयो, त्यो तातो हुने भनेको रक्सी खाएर या गाँजा खाएर तातो हुने, त्यस्ता कुराले पनि थुप्रो चुनौती सिर्जना गरेको छ। त्यसका विरुद्ध पनि जनचेतना बढाउनु जरुरी छ। त्यसका लागि स्थानीय सरकारलाई परिचालन गरेर हजुरहरूले अगाडि बढ्नुभयो भने अझै सजिलो होला जस्तो मलाई लाग्छ। त्यसै गरी हामीले अर्ली वार्निङ जुन डिएचएमबाट सूचना आउँछ त्यो सूचना हामीले पठाउने नै छौँ, पहिलेदेखि जसरी भइरहेको छ पठाउँछौँ। र यसमा हामीले एनडिआरएमएलाई पनि आफूलाई जिम्मेवार निकाय जति ठाउँमा तोकेका छौँ त्यो जिम्मेवारी हामीले पुरा गर्छौँ। त्यसै गरी अन्य जिम्मेवार निकायले पनि आफ्नो जिम्मेवारी पुरा गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। र यो योजना बनाउने क्रममा सुरुमा हामीले एनडिआरएमएका साथीहरूलाई बनाउन भन्यौँ, त्यसपछि त्यसलाई लिड कोलिड अर्थात् गभर्मेन्ट अर्गनाइजेसन र युएन एजेन्सीदेखि लिएर आइएनजिओहरूको उसमा लिएर गयौँ। त्यसपछि एनपिडिआरआरको हाम्रो भर्चुअल उसमा राख्यौँ। अनि यसमा सब धेरैजनाको हामीलाई फिडब्याक प्राप्त भएको छ, उहाँहरू सबैप्रति कृतज्ञता व्यक्त गर्दछु। त्यसै गरी हामीले यहीँ बोलाएर पनि Nepal chamber of commerce, helicopter association, Himalayan rescue association, trekking एजेन्सीको association, Nepal mountaineering association, mountain guide एसोसिएसनहरूलाई हामीले यही हाम्रै कार्यकक्षमा यसै हलमा बोलाएर उहाँहरूबाट पनि सहयोग प्राप्त गरेका थियौँ। यसमा पृष्ठपोषक गर्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। अनि अहिले चारजना सिडिओ साहबहरू जो प्रतिनिधिका रूपमा आफ्ना कुरा राख्नुभयो उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र अब यो हाई हिमालयन उसको लागि भर्खर मात्रै सशस्त्रको एउटा मनाङमा ट्रेनिङ सेन्टर सुरु भएर भर्खर एउटा ब्याच निस्क्यो होइन सर, दोस्रो ब्याच निस्केको छ, भन्नुको 60 जना मात्रै निस्केको छ। बिस्तारै त्यो क्षमता पनि हाम्रो ग्रो हुँदै नै जानेछ। पक्कै पनि हामीले केही नयाँ ट्रेकिङ रुटहरू पनि नयाँ खोलिरहेका छौँ, केही हिमालहरू पहिले चढ्न नदिएका हिमालहरू खोलिरहेका छौँ भने हामीले तालिम प्राप्त जनशक्ति, सुरक्षाकर्मीको जनशक्ति पनि बढाउँदै लिएर जानुपर्छ। त्यसमा पनि गृह मन्त्रालयले ध्यान दिने नै छ भन्ने मलाई विश्वास छ। त्यसै गरी अर्को चाहिँ सोलुबाट म्याडमले राख्नु भएको थियो, त्यो उदयपुर पुगेर त्यो बेला हडताल भएको कारणले हाम्रो प्राविधिकको टोली फिर्ता भएको टोली यही शुक्रबार आउँदैछ, त्यो आउने भनेर सबै त्यो पनि उहाँहरूले गरिसक्नु भएको छ। म्याडमलाई मैले सोलुमा चाहिँ त्यो पहिलो अध्ययनको टोली आउँदैछ भन्ने जानकारी गराउन चाहेँ। र अर्को चाहिँ थामेको सम्बन्धमा हजुरले उठाउनु भएको अस्थायी आवास नभइकन स्थायी पाइँदैन भन्ने चाहिँ होइन।
है। स्थायी अस्थायी लिनु जरुरी भन्ने हुँदैन, सिधै स्थायीमा पनि जान सकिन्छ। र त्यहाँको डिडिए पनि भइसकेको छ, स्थायीमा जान पाइन्छ। अरू रौतहटबाट अब त्यो टायर बाल्ने कुरा जहाँसम्म छ त्यो चाहिँ हामी वायु प्रदूषणको हिसाबले, स्वास्थ्यको हिसाबले कति पनि उचित होइन। त्यो प्र्याक्टिस भएको छ त्यसलाई बन्द गर्ने भन्नुभएको छ, त्यसमा पनि धन्यवाद दिन चाहन्छु। र यो उपस्थितिका लागि माननीय गृहमन्त्रीज्यूसँग म हिजो बेलुका मात्रै 4 बजी भेटेको, मन्ज्यू भोलि यसरी कार्यक्रम राख्नु पर्यो, यो चाहिँ अगाडि बढाउनु छ भने चाहिँ उहाँले मलाई सुरुतिरदेखि नै यो कार्ययोजना बनाएर बनाऊ भन्नेमा पनि उत्प्रेरित गर्नुभयो। हिजो भन्ने बित्तिकै आजै भोलि ल भोलि बिहानै गरौँ न, ढिलो किन गर्ने भन्नुभयो। माननीय गृहमन्त्रीप्रति आभार।